नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्कार। र आज पनि यहाँहरू समक्ष सदाझैँ अर्को एउटा नयाँ एपिसोड लिएर आएका छौँ र विशेष गरिकन बुद्धलाई चिनौ को सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ र त्यस बीचमा पनि हाम्रो समाजको संरचना, हाम्रो देशको अवस्था र विविध अन्य विषयहरूमा पनि हामी छलफल गर्नेछौँ। त्यसको लागि मैले आज यहाँहरू समक्ष बिल्कुलै नयाँ अतिथिलाई निमन्त्रणा गरेको छु र उहाँ एक राजनीतिक कर्मी र समाजसेवी हुनुहुन्छ र उहाँ हुनुहुन्छ केशव सुर्यवंशी। यहाँलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
बुद्धलाई चिनौ कार्यक्रममा यहाँलाई विशेष स्वागत गर्दै यहाँको सामान्य मैले परिचय त दिएँ, यहाँले आफ्नै शब्दबाट भन्नुपर्दा यहाँको जन्म जिल्ला अनि कर्मक्षेत्रको बारेमा अलिकति बताइदिनुहोस्।
हजुर, अब मेरो जन्म जिल्ला भन्नुपर्दा पाल्पा, तर म सानै 9-10 वर्षको हुँदै रूपन्देही जिल्लामा बसाइसराईपछि रूपन्देही जिल्लाको बुटोलमा मूल अब घर भन्नु पर्यो हैन। अनि सुरुमा शिक्षण पेसामा थिएँ, त्यो बेलामा सामाजिक क्षेत्रमा क्रियाशील थिएँ। पछाडिबाट लगभग भयो 30 वर्षदेखि अब त्यसपछि सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणको लागि काम गर्न आफूलाई चाहिँ उपयुक्त लाग्यो र त्यही क्षेत्रमा भनौँ 3 दशकदेखि त्यही क्षेत्रमा म छु र राजनीतिक रूपमा पनि म बढी नै संलग्न छु। सँगसँगै चाहिँ फेरि यो सामाजिक, सांस्कृतिक, आर्थिक रूपान्तरणमा आफूले गर्न सक्ने कामहरूमा म त्यहाँ क्रियाशील पनि छु।
जस्तो कि अब भनौँ न हाम्रो जस्तो यहाँ त बिल्कुलै मगरातको केन्द्र भनौँ न अब पाल्पाबाट हुनुहुन्छ। अब जस्तो नेपाल एकीकरणभन्दा अलिकति अगाडि जाँदा ल 600 वर्ष अगाडिको, आजभन्दा 600 वर्ष अगाडिको कुरा गर्ने हो भने 14औं शताब्दीतिरबाट जस्तो मानौँ न, त्यहाँ चाहिँ पाल्पाको राजा मणिमुकुन्द सेनको नाम आउँछ। त्यहाँ त मगर राजाबाट चाहिँ होइन भारतका पण्डितहरूलाई भित्र्याइयो भन्ने कुरा त्यहाँबाट चाहिँ अनि बल्ल सुरु भए नेपालको कुरा चाहिँ, अनि बल्ल बिस्तारै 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 होइन गोर्खा दरबारको कुरा यस्तो कुराहरू आउँछ नि। यहाँको बुझाइ कस्तो छ अलिकति बताइदिनुहोस्।
होइन, मैले त्यसलाई त्यो रूपमा भन्दा अब त्यो पाल्पा भनेको त्यो बखतको नेपालको एउटा भनौँ न भूभागभित्र अहिले जुन भनिन्छ त्यो भित्रको एउटा शक्तिशाली राज्य नै हो होइन। र अन्त कतै पराजय स्वीकार्न नपरेका अनि त्यस्तो शक्तिलाई परास्त गर्ने थलो अनि त्यहाँ भिडेका हाम्रा पुर्खाहरू भनौँ होइन त्यस क्षेत्रका त्यो हो।
नपरेका
अनि सँगसँगै मैले पाल्पालाई त्यो रूपमा तपाईँले भनेको अब त्यो भित्र्याउने कुरामा भन्दा पनि मैले कसरी चिन्छु भन्दाखेरि त्यो एउटा शौर्यताको क्षेत्र, बहादुरी वीरताको क्षेत्र, हरेक हिसाबले आत्मनिर्भर क्षेत्र हैन। इतिहासमा अहिले खोज्दै जाँदा नालन्दाका एकजना जुन गुरु हुनुहुन्थ्यो, गुरु अतिशा हैन, उहाँ तिब्बत जाने बेलामा
अतिशा दीपङ्कर
यहाँ चाहिँ तपाईँको काठमाडौँबाट अनि के गरे तिब्बत जाने बेला पाल्पामा गएर 4 दिन चाहिँ हैन त्यहाँ बस्नु भएको भन्ने कुराहरू इतिहास भएको ठाउँ हो त्यो। अब एउटा कसरी जानुभयो भन्दा नालन्दाका उहाँका कुनै शिष्यले को आमन्त्रणमा भनेपछि त अब त्यसको खोतल्न बाँकी नै छन् धेरै कुराहरू। तर त्यो हिसाबले हेर्दा हाम्रो पाल्पा चाहिँ को त्यो ऐतिहासिक विरासत चाहिँ अलिक बहुआयामिकै छ जस्तो लाग्छ, मैले त्यसरी बुझ्छु हैन। अनि त्यहाँ चाहिँ बाहिरबाट आउनेहरूलाई संरक्षण गर्ने, सम्मान गर्ने, स्वागत गर्ने चलन त्यो चाहिँ त्यहाँ बहिष्कारको कुराहरू त्यो भेगको भनौँ न, तपाईँले प्रस्ताव गरे यो मगरात क्षेत्रमा कसैलाई लहटेको हैन, कसैलाई चाहिँ त्यहाँ दमन गरेको अथवा कसैलाई निषेध गरेको त्यो चाहिँ पाइँदैन कि हैन। त्यो एउटा विराट चाहिँ त्यो हृदय अथवा संस्कार र त्यो कति विराट थियो भने गोर्खाको राजाले मगरातको राजा त असली मै हुँ भन्नुपर्ने परिस्थिति थियो भनेपछि यो चिजहरू आउने पुस्ताले खोतल्न सक्यो, बाहिर ल्याउन सक्यो भने धेरै कुरा आउन बाँकी कुराहरू र त्यो गौरवशाली कुराहरू र आउने दिनमा हामीलाई भविष्यमा काम लाग्ने मार्गनिर्देश गर्न सक्ने कुरा ऐतिहासिक त्यो चिजहरू अन्त रहेको कुराहरू छन् जस्तो लाग्छ मलाई, मैले त्यसरी बुझ्छु। हजुर।
अब जस्तो कि भनौँ न, साँच्चै भन्ने भने अहिले विश्वलाई चाहिँ एउटा खालको नेपालको सन्देश के छ भने गोर्खाली होइन, विश्व चाहिँ जित्न सक्ने अथवा विश्वमा चाहिँ एउटा भिक्टोरिया क्रस गर्ने एउटा अद्वितीय नामको रूपमा हामी मात्रै नभएर सम्पूर्ण नेपाली, चाहे त्यो नेपाली जहाँसुकै रहोस्, एउटा गोर्खाको नाम आउँछ। अनि गोर्खा र पाल्पा भन्ने कुरा त लगभग नङ र मासु जोडिएको कुरा हो। अब यो पाल्पाको प्रस्रवण क्षेत्रमै फेरि लुम्बिनी पनि पर्छ भने जस्तो कुराहरू चाहिँ आउँछ। के छ यो पाल्पातिरको जुन पुरानो सेन्टिमेन्ट इतिहासहरूमा बुद्धको रिलेसन कस्तो पाउनुहुन्छ?
अब बुद्धको भन्दा हिजो अब पाल्पाकै कुरा गर्दा तल बुटोलैसम्म आइपुग्छ होइन। अब पाल्पाली राजाको दरबार बुटोलमा हुनुले नै त्यो प्रमाणित गरिसक्यो, त्यो धेरै बोलिरहनु पर्ने कुरै भएन। अनि बुटोलसम्ममा बुद्धको चाहिँ प्रभाव होइन, उहाँले त्यहाँको त्यहीँ देवदह, त्यहीँ चाहिँ तपाईँको सैना मैना क्षेत्रतिर बुद्धकालीन धेरै कुराहरू छन् भनेपछि त्यो एउटा डाँडो चढेर चाहिँ त्यो बुद्ध शिक्षा, बुद्ध चेतना होइन, बुद्धको त्यो आध्यात्मिक चाहिँ ऊहरू अभ्यासहरू गएन होला र?
त्यही त
अवश्य गयो होइन, त्यो डाँडो चढ्न नसक्ने त थिएन होइन।
थिएन,
त भनेपछि त्यो खोतलिनु पर्ने बाँकी कुराहरू धेरै नै छन् होइन। मैले भने त्यो प्रभाव यदि हुँदैन थियो भने एउटा चाहिँ नालन्दाको होइन, अब महाविहार भनौँ अहिलेको अब महाविद्यालय विश्व, त्यो उहाँको एउटा चाहिँ प्रख्यात गुरु के को लागि जानु होला? अब त्यो पाल्पाले चिसो हावा खानु मात्रै त जानु भएन, 4 दिन एउटा चाहिँ त्यो प्रख्यात अन्तर्राष्ट्रिय गुरु त्यहाँ गएर र उहाँलाई लाने शिष्यहरू त्यहाँ थिए भनेपछि त होइन, त्यहाँको जनमाग भएरै भयो होला नि त होइन।
जानु भएन।
त भनेपछि यसले हाम्रो प्राचीनता, हाम्रो प्राचीन रूपमै हाम्रो ऊ देखाउँछ। यो बिचमा तपाईँको जब खास गरेर एकीकरण प्रक्रिया पछाडि आएपछि अब एक खालको राष्ट्रवाद, एकल राष्ट्रवाद भन्छ नि, त्यसलाई प्रमोट गर्ने खालको कुराहरूको जन्म भयो, त्यसलाई प्रोत्साहन भयो। त्यसले गर्दा कति कुराहरू हराउने, हराइने होइन कुराहरू भयो। जस्तो एउटा प्रमाण मैले पनि पढ्दा अहिलेको 11-12 भनौँ न, प्रवीणता प्रमाणपत्र तहमा पढ्दा शिलान्यासको कुरो खुब हामीलाई हाम्रो पाठ्यक्रममा थियो, तपाईँले पनि होइन भेट्नुभयो होला। अब नेपालको प्रख्यात साहित्यकार लेख्नु भएको, नेपाल सरकारले चाहिँ क्याम्पस लेभलमा होइन पढाइएको त्यो पाठ्यक्रम हो नि, त्यसमा चाहिँ त्यो मगरातका राजा भनौँ न हैन, एउटा राजा मध्येका एउटा चाहिँ मानसिंह खड्कालाई कस्तो व्याभिचारी, दुर्दान्तकारी, अत्याचारी, धर्मविरोधी देखेन। तर उनको लगभग 10औं पुस्तापछि पृथ्वी नेपाललाई एकीकरण गर्ने बेलामा एउटा घरबाट 1 रुपियाँ उठाएर, चन्दा उठाएर हैन हतियार किन्नु पर्ने पृथ्वीनारायण शाहको राज्य चलेको बेलामा उनलाई 4000 भन्दा बढी चाहिँ सापटी दिन सक्ने, त्यही फेरि मानसिंह खड्काको 10औं हैन, कालु खड्का हो नि त हैन, जसको 200 वर्षपछि ऋण चाहिँ राजा महेन्द्रले तिरेको कुरा छ हैन, बिना ब्याज हैन, 200 वर्ष भनेपछि त्यो राजा अत्याचारी, दुर्दान्तकारी, व्याभिचारी त्यस्तो हुन्थ्यो भने उनको 10औं सन्तानसम्म आइपुग्दा हैन राज्यलाई चाहिँ तपाईँको सहयोग गर्ने हैसियतमा हुन्थ्यो।
हो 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 हो। पछि महेन्द्रले तिर्यो।
जबकि एक घर 1 रुपियाँको जमानामा 4153 यस्तै कति छ त्यो जमानामा भनेपछि त्यसले तपाईँको त्यो उसको दरसन्तान त्यो कसरी भयो त हैन? उद्योग धन्दाको जमाना थिएन भने त ऊ त्यत्तिको क्षमतावान थियो कि राजपाट गुमेपछिको 10औं सन्तानले हैन, 10औं पुस्ताले अब राज्यलाई सहयोग गरिराखेको छ क्या होइन। त्यो भारतमा नवाबहरूले गरेको भेटिन्छ त्यस्तो होइन, रजौटाहरू विभिन्न उसले पनि गरेको भेटिन्छ कोही कोहीले।
हो
नेपालमा चाहिँ त्यो मगर राजाहरूको दर सन्तानले गरेको भेटिन्छ क्या होइन। त त्यसले गर्दा त्यो कुराहरू त पढाइएन त्यसको ठाउँमा होइन, त्यो मानसिंह खड्का जस्ता भनेपछि त अब यस्ता खालका झुट कपोल कल्पित र आग्रह पूर्वाग्रह मिश्रित साहित्य वा ऐतिहासिक पाठहरू पढाउने र त्यो व्यवस्था चलेको देशमा अब अहिले हामी चाहिँ एकछिन अल्मलिनु अनौठो कुरा होइन होइन, तर तथ्यहरूले त धेरै कुरा सङ्केत गर्छन् होइन।
हो होइन,
त त्यसले गर्दाखेरि यो सम्बन्धको कुराहरू होइन, जस्तो बुद्धले काठमाडौँमा होइन आनन्दलाई पठाउनु भयो नि, किन भन्दा हिजो चाहिँ त्यो एउटा शाक्यको संहार हुने बेलामा जुन शाक्यहरू पलायन भएर आउनुभयो, उहाँलाई आफ्नो एउटा सन्ततिहरू होइन अथवा चाहिँ भैयादहरूको चिन्ताले के अवस्थामा बसेका छन् भनेर आनन्दलाई यहाँ काठमाडौँमा हेर्न पठाउनु भयो, बुझ्न पठाउनु भयो भन्ने कुरा छ नि त होइन।
पलायन हुने समयमा
भनेपछि त एउटा आनन्द यहाँ आउनुले होइन उहाँको त्यो सम्बन्ध र त्यो बेलाको इतिहास भन्छ कि कारण भन्छ होइन। भनेपछि मैले भने कि ठुल्ठुला मध्येका एउटा चाहिँ नालन्दाको चाहिँ एउटा चाहिँ गुरु होइन पाल्पामा आएर बस्नुले वा मगराज क्षेत्रमा आएर बस्नुले धेरै कथा भन्छ होइन। र धेरै मैले त्यो 14औं शताब्दीकै लोहाङसेनको कुराहरू जसले होइन त्यो बेलामा के गरे चीनमा हुने अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा भाग लिन जाने भनेपछि त्यसले त धेरै कुराहरू भनिराखेका छन् होइन। त त्यसले गर्दा अहिले देखिएका चिजहरूलाई हामीले हटाएर होइन अथवा चाहिँ मिहिन ढङ्गले त्यसलाई विश्लेषण गर्न सकियो भने सम्भवतः चाहिँ बुद्धसँग सम्बन्धित त्यो चिजहरू हो। अब तपाईँ सुन्नुहोस् न, अब यहाँ चाहिँ के गरे बुटोलसम्म बुद्धको कुरो आयो, पाल्पा गुल्मी फड्को मारेर होइन माथि म्याग्दी मनाङ मुस्ताङ गरेर तिब्बत त्यहीँ पुग्यो होला त, हो कि?
त्यही त।
ल भन्नुहोस् त।
अब जस्तो कि अब यहाँ चाहिँ पाल्पाको हुनुहुन्छ, जस्तो पाल्पामा त्यहाँ एउटा भैरव स्थान छ, पछि आएर अहिले त्यसलाई त अब भैरवनाथको मन्दिर यस्तो यस्तो भनेर विकास गरेको छ। के छ अब हुन त अब पहिला त भैरव थान भनेर चाहिँ त्यसलाई चाहिँ एउटा बौद्धहरूको पनि एउटा त्यो चाहिँ प्लेस थियो, ठाउँ थियो भन्ने कुराहरू आउँछ पहिलाको इतिहासहरूमा। पछि आएर त्यसलाई फेरि पनि त्यसरी परिवर्तन गरेको भन्ने कुराहरू आउँछ होइन।
त्यही त। अब होइन, यसलाई म चाहिँ त्यही भन्छु भीमजी, कस्तो भन्दाखेरि यो 250 सम्ममा सत्ताले त के गर्छ भने जुन संस्कृति वा धर्म वा जुन मान्यताले आफूलाई बलियो बनाउँछ ऊ त्यसैको प्रवर्धनमा लाग्छ नि त होइन र।
त्यो कस्तो छ त्यसको कुरा?
अनि 250 वर्षको सत्ताको प्रवर्धनमा होइन। जस्तो उदाहरणको लागि त्यो लागेको हुँदा त्यो भाष्य बन्ने, त्यसलाई चाहिँ प्रयास गर्ने। अहिले भारतमा पनि त्यो अब के भन्छ एउटा उत्खननको प्रक्रिया चलिराखेको छ नि त, एउटा बहसको विषय बनिराखेको छ होइन। अब जस्तो यहाँ मैले सुनेको थिएँ, जानकारी भनौँ न, सुनेको भन्दा पनि तपाईँको यो मानदेवको पालाको शिलालेखमा होइन, मानदेवको पालाको शिलालेखमा त्यो पञ्चभलाद्मीहरूमध्येमा एकजना चाहिँ एउटा आले मगर हुनुहुन्थ्यो भनेर चाहिँ त्यो छ होइन, एउटा कुरा। अनि रामशाहकै पालामा होइन, रामशाहकै पालामा एक चरण तपाईँको पहिला एउटा चाहिँ के बुदिन थापा होला जस्तो लाग्छ, उहाँको नेतृत्वमा 40 घर होइन, त्यो चाहिँ मान्छे थोरै भएर होइन कि शिक्षा दीक्षा प्रशासन व्यापार चलाउनको लागि भनेर रामशाहसँग उताको चाहिँ भुटानको राजाले मागेर होइन, परिवार त्यहाँको चाहिँ गोर्खाली म्याक्सिमम् मगरहरू त्यहाँ लगेको कथा छ। त्यसको कति 16, 14, 15 वर्ष पछाडि यहाँ फेरि काठमाडौँमा आएर लाँदा पनि यहाँ चाहिँ समावेशी हिसाबले लगिएको छ, तर त्यसमा पनि महत्त्वपूर्ण सङ्ख्या चाहिँ मगरको छ क्या। भने मैले भीमजी यसमा यति जोड्छु ले, मैले के जोडेँ भने त भनेपछि त पृथ्वी नारायण शाहले एकीकरणको क्रममा काठमाडौँ आए र त्यही बेला उनलाई सहयोग गर्नलाई आएका मगरहरू नै यहाँ काठमाडौँमा बसेका हुन्, वरिपरि बसेका हुन्, जुन भाष्य छ नि त्यो त गलत होइन नि त भन्ने कुरा त होइन।
अब फेरि हामी त्यसमा आउने नै छौँ।
त उही जमानामा त्यो मानदेवको पालामा पञ्चभलाद्मी भएर चाहिँ बस्नेहरू मगर छन् होइन। अब के गरे भुटानको एउटा चाहिँ उसलाई सहयोग गर्न जाँदा एउटा चाहिँ प्रतिष्ठित मान्छेहरू ल्याउन त भन्दाखेरि त्यसरी सहयोग गर्न पठाइएका यहीँ काठमाडौँका होइन, त्यो बेलाका राजाहरूले चाहिँ खुद मल्ल राजाहरूले पठाएका राजाहरू चाहिँ तपाईँको चाहिँ मगर छन् होइन।
हुन्छ, अहिले हामी छोटो कमर्सियल ब्रेकमा आइपुगेका छौँ। फेरि पनि हामी आउने नै छौँ दर्शकवृन्दहरू। अहिलेलाई छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। जस्तो कि एउटा राजनीतिकर्मी र एउटा चाहिँ समाजसेवीको दृष्टिमा भन्नुपर्दा जस्तो अहिले हाम्रो मगरात क्षेत्रमा पनि त प्रकृति पूजक अथवा यस्तो भनेर राइजमा आइरहेको कुराहरू चलिरहेको छ।
हजुर
अर्कोतिर त्यही मगरातमै फेरि भगवान बुद्धको जन्म भएको छ, त्यहीँ फेरि विश्वलाई चाहिँ सिकाउने शिक्षा त्यहीँबाट फेरि प्रवर्तन भएको छ। कसरी हेर्नुहुन्छ यो दुईटाको तादात्म्यता बिग्रेको सप्रेको कसरी हेर्नुहुन्छ?
होइन, अब यसलाई मैले कसरी बुझ्छु भन्दा पहिला कुरा चाहिँ अघि हाम्रो यो एउटा बिन्दुमा आएका थियौँ नि, अब त्यसले प्राचीनता होइन 1000-1500 वर्ष अगाडि एउटा बौद्ध राजाले नेपालमा आएर आफ्नो देशको विकास सहयोग प्रशासनको लागि होइन एउटा चाहिँ आफ्नो लामा दूतहरू पठाएर मगरहरूलाई लगियो भनेपछि पक्कै पनि त्यहाँ धार्मिक रूपमा हाम्रो मगरहरूको त्यो बेला के थियो होला भने उसले त आफ्नो स्वधर्मी नै खोज्ने हुन्छ नि, होइन र? उसले चाहिँ कुनै क्रिस्चियन खोज्न त गएन भुटानिजले, कुनै चाहिँ तपाईँको के अरे मुस्लिम खोज्न त गएन होइन।
गएन।
उसले पनि त्यो एउटा भाइचारा भन्छ नि, त्यो गर्दाखेरि त्यसले गर्दा हिजो गोर्खाबाट नै मगरहरूलाई लानुपर्ने परिस्थिति थियो होइन। बन्यो भन्दा 450-500 मात्र अगाडि मात्रै हेर्दा पनि उनीहरूको त्यसले बेलामा चाहिँ धार्मिक मूल्य मान्यता र मगरहरूको सम्बन्ध के थियो वा मगरात क्षेत्रकै होइन समग्र के थियो भन्ने यो काठमाडौँको त समस्या भएन अहिले हामीले जहाँ तामसालिङ भन्छौँ यो क्षेत्रको त समस्या भएन त्यो, होइन। त्यसले हामीलाई केही मिहिन ढङ्गले अब हामीले चाहिँ त्यो विषयमा घोत्लिनुपर्छ, अध्ययन अनुसन्धान र बहस गर्नुपर्छ, अन्तर्क्रिया छलफल गर्नुपर्छ, समाजमा त्यो एउटा चाहिँ छलफलको विषय बन्नुपर्छ भन्ने प्रश्न पार्यो, होइन। अब रह्यो कुरा यो प्राकृतिक भन्ने कुराहरू, होइन, यो प्राकृतिक भन्ने चिज चाहिँ आइडियोलोजिकल होइन क्या यो संसारमा, होइन। जस्तो तपाईँको सुन्नुहोस् न, बुद्धिस्टहरूले को लागि पिपलको ऊ पनि त्यत्तिकै महत्त्व छैन रुखको, हिन्दूको लागि पनि होइन र।
हो।
तर पिपलको बुटामा गएर बुद्धले पिपललाई पुज्नु र हिन्दूले पुज्नु फरक छ। किनभने उनले त्यहाँ के त भन्दाखेरि हिन्दूले चाहिँ त्यहाँ होइन पिपललाई एउटा चाहिँ आफ्नो देउताको उमा रूपान्तरित गरेर पुज्छ, बुद्धिस्टले अर्को तरिकाले पुज्छ, होइन र। तर अब परबाट हेर्दा तपाईँको चाहिँ बुट्टालाई पुजेको देखिन्छ नि। तपाईँले बुझ्नु भएन भने बुट्टालाई पुजेको त्यो प्रकृति पूजक जस्तो लाग्छ, होइन र।
देखियो, देख्नमा आयो,
बिहान उठ्ने बित्तिकै तपाईँले घामलाई पुज्नु, परबाट हेर्दा उसले घामलाई नमस्कार गरिरहेछ, प्रकृतिलाई पूजा गरे जस्तो देखिन्न र।
देखियो।
तर उसले त घामलाई किन पूजा गरिरहेछ भने उसको आइडियोलोजीमा छिरियो, होइन भने अब त्यहाँ त कुरा प्रष्ट हुन्छ। त्यसले गर्दा जब हामी चाहिँ तपाईँको एउटा यो धार्मिक गुरुहरू आइसक्नु भएको थिएन संसारमा, हामी त थियौँ, होइन, दसौँ हजार वर्ष, दसौँ हजार वर्षदेखि थियौँ नि। तर यो धार्मिक इतिहासको कुराहरू हेर्दा त होइन, प्राचीनताको कुरा गर्दा नि हामी बुद्धको 2600 भयो, अरू त झन् पछाडि छन्। हिन्दूको कसैले यति हजार भन्छन्, होइन, कति उति भन्छन्, तर जति नै गरे पनि त्यो 3-4 हजारभन्दा उता त त्यो धार्मिक अस्तित्व मूल्य मान्यता देखिँदैन नि। त्यो बेलामा त उनले माग्ने कुरा हो नि। तर जुन समाजले केलाई ग्रहण गर्यो भन्ने कुरा आउँछ क्या, होइन, समाजले ग्रहण गर्यो। अब अफगानिस्तानसम्म होइन, त्यत्रो तपाईँ हाम्रो नेपालमा छैन बुद्ध जन्मेको ठाउँमा, कि अफगानिस्तान पहाडमै बुद्ध चाहिँ बनायो, त्यो सानो आस्थाले हो र, त्यो पर्यटक बोलाउनलाई भनेर बनाइयो होला त त्यो होइन नि।
हो।
त्यो त ठुलो आस्थावानहरू नभइकन, ठुलो चाहिँ अनुयायीहरू नभइकन त त्यो हुँदैन। तर आजको मितिमा चाहिँ फेरि हामीले चाहिँ त्यो बौद्ध अभ्यासमा गएको अफगानिस्तान त देख्दैनौँ, होइन। त्यो शासकहरू र त्यो बेलामा शासन प्रशासनको अभ्यास अनुसार नै त्यसको प्रयोग ऊ भइराखेको हुन्छ कि संरक्षण वा चाहिँ त्यसलाई विध्वंस भनौँ न त्यो। त्यसले गर्दाखेरि नेपालको सन्दर्भमा म के भन्छु भने एउटा चरणमा सबै चाहिँ संसारभरिकाहरू नै प्राकृतिक पूजक हुन्। प्रकृतिको पूजक हुनुलाई चाहिँ त्यो अनौठो होइन, तर प्रकृति पूजक हुनु र चाहिँ एउटा कुनै धर्मावलम्बी हुनु चाहिँ फरक कुरा हो क्या, होइन। त्यसले गर्दाखेरि हामीले हेर्ने कुरा त खोलालाई कसले पुज्दैन, होइन, रुखलाई किन भने, तर प्रतीकको रूपमा चाहिँ पूजा छ कि रुखकै रूपमा पूजा छ भन्ने कुरा पो उसको मूल्य मान्यता पो त्यहाँ बुझाइ पो महत्त्वपूर्ण कुरा हो त, होइन। त्यसले गर्दाखेरि अब यो जबसम्म आएन त्यो हामी यो धार्मिक चाहिँ विचारहरू अथवा चाहिँ धर्म एउटा चाहिँ हाम्रा यी महापुरुषहरू आउनु भएन, उहाँले चाहिँ जुन आध्यात्मिक देशना दिनु भएन, एउटा हामीलाई सूत्र दिनु भएन, तबसम्म मान्छेले त्यो चिज भयो, होइन। एकदम छोटो रूपमा भन्दा तपाईँ भनौँ न 200 वर्ष अगाडि नेपालमा पार्टी भन्ने थियो र? पार्टी भन्ने त राणा शासनको अन्तकोतिरबाट आयो र 7 सालपछि पार्टी हो नि। त्योभन्दा अगाडि चाहिँ म फलाना पार्टीमा थिएँ थिएन भन्ने कुरो हुन्छ र? हुँदैन नि, होइन। त्यो अस्तित्व नआउँदासम्मको अवस्था र अस्तित्व भइसकेपछि यो जुन धार्मिक विचारहरूको अस्तित्व हुनुभन्दा अगाडिको चाहिँ समाज र धार्मिक विचारहरूको चाहिँ तपाईँको उत्पन्न होइन प्रतिपादन र त्यसको अभ्यास भइसकेपछि समाज त फरक हुन्छ नि, होइन। किनभने अब एउटा चाहिँ तपाईँ हाम्रो समाज जुन समाजले राजकाज गर्यो, जुन समाजले चाहिँ सभा सम्मेलनमा भाग लियो, साहित्य लेख्यो, होइन, तपाईँले हाम्रो त्यो हिरासिंह सोमरेजीले लेखेर जानुभएको चाहिँ त्यो मैले हाम्रो उमै छ त्यो, होइन, नेपाल मगर सङ्घले नै उ गरेको प्रकाशन गरेको त्यो नालन्दा भन्ने, होइन। अहिले एउटा अङ्ग्रेजी उसले पनि नालन्दा भनेको कमलको चाहिँ फुलसँग चाहिँ रिलेटेड भनेर चाहिँ एउटा अङ्ग्रेजीमा पनि त्यसको डिफाइन भइसक्यो, होइन। त त्यो चिज हिजो चाहिँ संसारलाई ज्ञान दिने एउटा चाहिँ होइन तपाईँको विश्वविद्यालयको नामाकरण मगर भाषामा भएको छ, होइन, त्यसको इतिहास त भनेपछि यी कुराहरूले तपाईँ हाम्रो आफ्नो व्यावहारिक चाहिँ प्रचलनहरू विभिन्न समुदायभित्र पनि ठाउँ अनुसार फरक फरक छन् हैन, त्यो अभ्यासको कुराहरू, तर त्यो धर्म होइन कि। धर्मले त जीवन पद्धति, राज्यलाई पनि हेर्ने पद्धतिसम्मका कुराहरू हुन्छ नि त हैन। त त्यसले गर्दाखेरि मेरो आफ्नो बुझाइमा के हो भने पूजा आजा वा आफ्नो संस्कार गर्ने त्यो प्रकृति पूजकको कुराहरू एउटा ठाउँमा छ, तर त्यो धर्म होइन हैन। धर्म त तपाईँले चाहिँ धार्मिक चाहिँ मूल्य मान्यता त एउटा न एउटा चाहिँ संसारमा अङ्गीकार गरेको हुन्छ। धर्मविहीन समाज भेट्नुहुन्न वा सबै धर्म मान्ने कचडा समाज पनि तपाईँले भेट्नुहुन्न क्या, वर्णशङ्कर क्या, यो पनि मानेछ त्यो पनि माने। सहिष्णुतामा कसैलाई चाहिँ सद्भाव देखाउनु अलग कुरा हो, तर तपाईँ जन्मदेखि मृत्युसम्म र चाहिँ ऊ ठुलो भइसकेपछि उसले जुन गर्ने व्यवहारहरू जुन हुन्छ नि, कुनै न कुनै धर्मको मूल्य मान्यताबाट निर्देशितै हुन्छ नि हैन। त त्यसले गर्दा अब हाम्रो जस्तो देशमा के गरे वर्णाश्रमले हैन शासन गर्यो नि त लामो समय, त भनेपछि त यस्तोको प्रतिरोध भयो कि भएन होला भन्दाखेरि त भयो। त्यही भएर लखन थापाहरू जन्मे होइन, त्यही भएर सुखदेव गुरुङहरू जन्मे, धेरै छ नि होइन। उता चाहिँ तपाईँको विद्रोहीहरू जन्मे, पूर्वतिरका चाहिँ नामहरू धेरै छन् पुराना होइन।
अब जस्तो यसरी जहाँ जुन देशमा जुन ठाउँमा भगवान बुद्ध जस्ता हैन विश्वले रुचाएका, विश्वले मानेका व्यक्तित्वहरूको जन्म भएको छ, त्यही सेरोफेरोका मान्छेहरू चाहिँ यसरी फाटिरहँदा हैन, अब त्यसलाई फेरि एउटै धारमा अगाडि जाने बाटाहरू केही देख्नुहुन्छ कि देख्नुहुन्न?
हो, अब यसलाई तपाईँ र मैले बुद्धलाई कसरी लिन्छौँ भन्ने कुरामा भर पर्छ यो होइन।
कसरी त्यसलाई
किन 250 वर्षले छतविछत, अघि मैले एउटा उदाहरण हेर्दा त्यो मगर राजाको जस्तो लाग्छ, तर राज्यले होइन आफू बाहेकलाई कसरी आफ्नो अनुकूल नहुने आफ्नो विपरीतलाई कसरी चाहिँ तहसनहस गर्छ भन्ने एउटा प्रसङ्गको रूपमा मात्रै मैले उदाहरणको लागि चर्चा गरेँ होइन। त्यो देशमा लगभग यो नेपालमा मात्रै होइन संसारमा त्यो चल्ने प्र्याक्टिसै त्यही हो। त्यो प्र्याक्टिस 250 वर्ष चल्दा त तहसनहस भयो होइन। अब त्यो तहसनहसबाट चाहिँ पुनर्जागृत हुन लाग्यो त हामी कति नै भएको छौँ, साँच्चै भन्ने 46 पछि भन्दा पनि हुन्छ होइन। र अहिले 62 63 पछि उत्कर्षमा गएको। त्यसले गर्दा आजको आज नै हामीलाई त्यो ठोस कुराहरू तात्तातो नमिल्न सक्छ कि, तर बाटो त खनियो नि होइन। अनि त त्यसले गर्दाखेरि यो कुराहरूलाई हेर्दा म के भन्छु भने बुद्धलाई केन्द्रमा राखेर हामीले चाहिँ संसारलाई हेऱ्यौँ भने,
हेऱ्यौँ भने
हेर्न सिकायौँ भने संसारलाई होइन।
सिकायौँ भने
एलन मस्कले अस्ति केही समय अगाडि एउटा कुरा भन्दैन होइन, मलाई चाहिँ म बुद्धको कुरामा एकदम एउटा कुरामा प्रभावित छु भने मध्यम मार्गको कुरा। आज संसारभरिको अशान्ति चाहिँ अतिवादले होइन, यसरी नजानु न भनेर त बुद्धले त 2600 वर्ष अगाडि होइन भनेपछि संसारलाई यदि शान्ति दिने र पहिला आफूलाई जित्ने भनेको अर्थ के भन्दाखेरि चाहिँ आफूलाई नियन्त्रण गर्ने, सुसंस्कृत र सुसभ्य शान्त हुने भयो भने न उसले गरेको सत्ता चाहिँ, उसले चलाएको सत्ता चाहिँ होइन त्यही किसिमको हुन्छ भन्ने कुराहरू त। त्यसले गर्दा मलाई के लाग्छ भने संसारमा अझै बुद्धको सान्दर्भिकता होइन, त बुद्धको सान्दर्भिकताको अर्थ मूर्ति राखेर उहाँलाई ढोग्नु त होइन, त्यति मात्र त होइन, त्यो पनि गर्न कुराहरू छन्, यद्यपि त्यो जरुरी छैन उहाँको पालामा भनिएको कुरा। त्यो भन्नुको अर्थ चाहिँ के होला भन्दा बुद्धले मलाई कर्मकाण्डी ढङ्गले मलाई नमानियोस् भनेर बुद्धले भन्नुभयो। खास त किन मान्छेले आफूलाई रूपान्तरण गर्नलाई मेरो शिक्षा लियोस् भन्न उहाँले चाहनु भएको हो, तर शिक्षा नलिने अनि त्यहाँबाट मूर्तिलाई मात्रै होइन धुप बाल्न थाल्यो भने चाहिँ फेरि त्यो समाज त उठ्दैन होइन, अगाडि बढ्दैन प्रगतिशील तरिकाले भन्ने बुझेर उहाँले त्यो अर्थमा भन्नुभएको जस्तो मेरो बुझाइ पनि के होइन। त्यसले गर्दा अहिले चाहिँ बुद्ध भन्नुको अर्थ संसारलाई एउटा वैज्ञानिक चाहिँ होइन एउटा चाहिँ आध्यात्मिक क्षेत्रको विज्ञानसँग सबैभन्दा प्रमाणिक दाबी त जसले पनि गर्न पाए हेर्नुहोस्, तर प्रमाणिक र दाबी त फरक कुरा हो नि होइन र।
गर्न पायो
तर विज्ञानसम्मत ढङ्गले सबैभन्दा बढी प्रमाणित भएको एउटा त्यो जुन चाहिँ होइन हामीसँग रिलिजन छ, त्यसलाई कसैले पूर्ण रूपमा चाहिँ अभ्यास गर्न नि पायो, कसैले आफूलाई निर्देशित गर्न पनि पायो नि त।
बस।
ऊ कुनै पनि समुदायकोबाट जन्मेको भए पनि उसले त्यो बुद्धको चाहिँ शिक्षालाई ग्रहण गरेर ऊ चाहिँ सत्ता चलाउँछ, ऊ कर्मचारी हुन्छ, ऊ व्यापार गर्छ हैन, वा चाहिँ ऊ चाहिँ एउटा सेवक हुन्छ, समाजसेवी हुन्छ भने त्यसको त काम गर्ने तरिकै फरक हुन्छ नि। भनेपछि संसारले नै बुद्ध खोज्ने बेलामा अब हामीले चाहिँ यो विषयमा हैन बुद्धको भनेको खास समुदायले मान्ने धर्म हैन, खास समुदायले मान्ने अवतार हैन, त्यस्तो किसिमले चाहिँ बुझ्नु हुँदैन।
बेलामा
र राणाकालमा हैन बुद्ध धर्मलाई चाहिँ विधर्मी भनेर प्रहार गरिनुबाट नै पनि राजपाटले, राज्य सत्ताले यसलाई चाहिँ निषेध गर्ने अवस्था किन आयो त हैन? त भने संसारभरि उहाँ पुगेछ, संसारभरिको मुलुकमा फैलेको चिज नेपालमा अस्वीकार गरिएको त के हो भन्दाखेरि त्यसमा त राज्य सत्ता लागेको देखिन्छ हैन। भने अब त्यो के कारणले थियो त भन्ने कुराहरू लगभग मान्छेले बुझ्ने अवस्थाहरू आएको छ। र मलाई लाग्छ बुद्धलाई चिन्ने भन्ने कुराहरू छ नि, उहाँले देखाएको शिक्षाहरू हैन लाई कर्मकाण्डीय रूपमा ग्रहण गर्नुभन्दा अभ्यास हैन, हामी जुन जुन क्षेत्रमा छौँ त्यसमा उहाँको शिक्षा चाहिँ के छ र त्यसलाई चाहिँ हामीले चाहिँ अभ्यास गर्ने अवस्था के छ, त्यो महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
बाट नै भन्दा अभ्यास। त दर्शकवृन्दहरू, फेरि पनि हामी छोटो कमर्सियल ब्रेकमा छौँ, फेरि पनि हामी आउनेछौँ, कतै नजानुहोला, छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। हुन त अहिले हामीले विविध विषयमा छलफल गरे तापनि अब अहिलेको नेपालको जुन वास्तविक परिप्रेक्ष्य, वर्तमान परिप्रेक्ष्यलाई पनि हामीले हेर्नुपर्ने अवस्था, एउटा अवस्था सिर्जना भएको छ। आज 3-4 दिन मात्रै भएको छ जुन जेनजीको एउटा मुभमेन्ट भर्खरै समापन भएर नयाँ एउटा अन्तरिम सरकारको निर्माण भएको अवस्था। वास्तवमा यसलाई यहाँले एक राजनीतिकर्मी र एउटा समाजसेवीको हिसाबले कसरी देखिराख्नु भएको छ?
हैन, अब नेपालको तपाईँको कस्तो भन्दाखेरि एउटा नेपालको चाहिँ परिवर्तनको भनौँ न कथा कस्तो आउँछ भने हरेक एक दशकमा हैन जनताहरू सामान्यतया एक दशकसम्म चलमलाएको देखिँदैन, तर एक दशकमा हैन तपाईँको फेरि चाहिँ एउटा जुर्मुराएको देखिन्छ कि सामान्यतया।
देखिन्छ।
अब 72को संविधान आइसके पछाडिको अवस्थामा अब 82मा आइपुग्दा फेरि त्यो चिज आयो र अहिले शब्द मात्रै फरक हो, हेर्नुहोस् जेनजी भनियो होइन, तर 37-36 सालको जन्म सङ्ग्रह विद्यार्थीले नै ल्याएको हो नि त होइन र।
82 ल्याएको हो,
अनि 46 सालको परिवर्तन पनि होइन त्यहाँ विद्यार्थीहरू नै थिए, युवा विद्यार्थी। अहिले चाहिँ त्यो बेला यो जेनजी भन्ने शब्द थिएन होइन, त्यसले गर्दा एकदमै नयाँ टोली आएर गरे भन्ने नै होइन नि त।
थिएन, होइन।
त्यो बेलाको अहिलेको प्रमाण के भन्दा त्यो बेलामा चाहिँ गोली खानेहरू 12-15 वर्षका बच्चाहरू 46 सालको आन्दोलनका अहिले पनि कतिपय जिउँदो सहित जस्तो भएर बसेको अवस्था हो नि त होइन। त्यसले गर्दाखेरि यो एउटा चाहिँ जहिले पनि हाम्रो समाजको कुरा चाहिँ के हो भन्दा बुढो पुस्ताले सोच्ने, आह्वान गर्ने, तर धक्का दिने चाहिँ नयाँ पुस्ता नै हो ऐतिहासिक रूपमा है। अनि त्यो भन्नुहोस् न, अहिले पो हामीले बुढो देख्यौँ, नेपालमा शहीद हुने होइन, शहीद हुने बेला गङ्गालाल कति वर्षको हुनुहुन्थ्यो भन्नुहोस् न है, त्यो 20 वर्षको थियो नि, त्यो जेनजी होइन हो नि होइन। त घरमा सानो बच्चा नौरान होइन हुँदाको बच्चा छोडेर शहीद भएको मान्छे, त्यो पनि आन्दोलनमा गरेन, मार्न र माफ माग्नेमा म माफ माग्दिनँ भनेर शहीद भएको होइन।
हो, बस
त्यही यसलाई भाषामा भन्दा नयाँ पुस्ताले जहिले पनि चाहिँ निर्णायक धक्का दिएको छ, ए अहिले आएर गर्यो भन्ने होइन होइन। तर त्यो स्पिरिटलाई नयाँ पुस्ताले हिजो 7 सालको प्रकरणदेखि होइन, मैले भन्छु अहिलेको जेनजीले आदर्श मान्नुपर्ने त गङ्गालाल हो नि त होइन, उहाँ पनि त जेनजी हो अहिलेको भाषामा भन्दा त होइन। 46मै पनि अल्फा भन्ने खालका 12 मुनिकैहरू पनि शहीद भएका थिए होइन। त्यसले गर्दा मैले यसलाई कसरी बुझ्छु भने जुन तर समस्या यहाँ नेपालमा के हुने भने धक्का दिने परिवर्तनको लागि चाहिँ एउटा उथलपुथल ल्याउने चाहिँ यही जेनजीहरू अथवा युवा पुस्ताहरू हुने, तर त्यसलाई चाहिँ त्यसको स्टेक होल्ड गर्ने बेलामा होइन फेरि को आइपुग्ने भन्दा पुरानो पुस्ता, पुरातन पुस्ता के।
युवा पुस्ता।
पुरातन भनेको एउटा उमेरले हुन्छ, एउटा सोचले हुन्छ होइन। त यहाँ चाहिँ उमेर पनि त्यस्तै भएका अथवा उमेर नभए पनि सोचले पनि पुरानो सोच भएका।
अलिकति यहाँ अलि जनताको लेभलबाट अलिकति जिज्ञासा लागेको कुरा चाहिँ के रह्यो भने अब पुराना पुस्ताहरूबाट भएन, अब वाक्क दिक्क भइसके जनताहरू, देशको अवस्था त्यही नै अथवा अझै बिग्रेर गइसक्यो। अब यसरी नयाँ पुस्ताले एउटा चाहिँ मुभमेन्ट ल्यायो कि फेरि अब देशलाई अग्रगमनतिर लैजाला त, विकासतिर लैजाला त भन्ने सन्दर्भ चाहिँ जनतामा रह्यो क्या।
हो यो यसलाई त्यही भन्यो।
यसलाई चाहिँ कसरी?
अब त्योबाट शिक्षा लिएर एकदम सटिकमा भीमजी म के भन्छु भने एउटा खबरदारी भन्ने कुरा महत्त्वपूर्ण होइन। एउटा ठाउँसम्म ल्याइदिने एउटाले भयो, अगाडि बढाउने जिम्मा लिने अर्को भयो क्या। र हाम्रो काम चाहिँ ठाउँसम्म ल्याइयो, अब हामी चाहिँ फर्कौँ भनेर जुन चाहिँ हिजैदेखि के 7 सालदेखिको प्रक्रिया जुन चल्यो नि, जसले चाहिँ आन्दोलनलाई उत्कर्षमा पुर्याउँथ्यो र परिवर्तनको निर्णायक बन्थ्यो, उनीहरूले त्यसपछिको चाहिँ सेटलमेन्टमा अथवा अगाडि चाहिँ ड्राइभिङ भनौँ न, स्टेटलाई ड्राइभ गरेर लाने विषयमा उनीहरू चाहिँ के भन्दा हाम्रो काम सकियो भन्यो, अनि उनीहरू आफू निरपेक्ष जस्तो भए होइन। त्यसले गर्दा स्पिरिटको मेल भएन है, जुन जुन सोचको जुन आकाङ्क्षाको मेल भएन होइन। जसले त्यो निर्णय भूमिकै खेलेको थिएन उसले चाहिँ उसँग त्यो ऊर्जा पनि हुने कुरा भएन, आकाङ्क्षा पनि हुने कुरा भएन, दायित्वबोध पनि भएन, उसले त्यो एउटा अवसरको रूपमा मात्रै लिने काम गर्यो, भएको त्यही हो होइन। अब मेरो होइन अब त्यही भएर मैले भने तेरो उमेरले पुरानो नयाँ पुस्ता भन्दा पनि त्यो कनेक्ट हुन्छ कि हुँदैन भन्ने कुरा हो होइन।
फेरि अहिले पनि त त्यही भइरहेछ, फेरि पुरानो पुस्तै आएको देखिन्छ।
र यो अहिलेको यो भन्ने प्रचलनमा सबैलाई बुझ्न सजिलो जेनजी पुस्ता भन्यो होइन। मैले भने कि अब यो जेनजी पुस्ताको यो ऊर्जा जुन खालको आकाङ्क्षा होइन र जुन कारणले चाहिँ प्रतिरोध गर्यो होइन, अब हेर्दा पो सतहमा त्यो फेसबुकको भयो त्यसले त होइन, जस्तो हो 37 सालको जनमत सङ्ग्रह पनि त त्यो विदेशमा भएको एउटा चाहिँ होइन दमनको विरोधबाट सुरु भएर ऊ भएको हो नि त। सुरुमै चाहिँ देशमा परिवर्तन खोजेर त भएको होइन, एउटा त्यो कारण भनेर केलाई यसलाई आइस ब्रेक भनिन्छ क्या होइन। त्यो एउटा कारण खोजिए हुन्छ, त्यो कुनै एउटा कारणले चाहिँ त्यो कुरा अगाडि बढ्ने हो। तर यो दशकौँदेखिको जुन चाहिँ थियो नि होइन तपाईँको मुलुकले भोगिरहेको परिस्थिति, त्यसबाट निकास के हो भनेर खोज्दै गर्दा निकास दिनको सट्टा चाहिँ त्यो प्रति एकदमै के त्यसै भन्या हो भने नि त्यो निरोले बाँसुरी रोम जलिरहने, निरो बाँसुरी बजाउने भने जस्तो। अब मुलुकमा जनताको त्यो उकुस मुकुस संसारभरि चाहिँ पलायन भएर जानुपर्ने, आउन चाहेर पनि आउन नसकिरहेको परिस्थितिहरूमा यहीँ पनि केही कुरा होस् भन्दा त्यो आकाङ्क्षाहरू नदेखेर सत्ताको बाँसुरी मात्रै बजाउने स्वार्थको त्यो देखेपछि यो उकुस मुकुस विस्फोट भएको हो होइन।
अब जस्तो कि अब छोटोमा हजुरले भन्नुपर्दा अबको सम्भावना के देखिन्छ?
अब चाहिँ सम्भावना के हो भने यसलाई चाहिँ जुन प्रक्रिया छ केही समय चाहिँ अब सकारात्मक ढङ्गले नै हेरेर त्यो पर्खाइ गर्नुपर्ने हुन्छ। मूल रूपमा भ्रष्टाचारबाट मुक्त गर्ने के कदम आउँछ, अनि जेनजीहरू अथवा नयाँ आकाङ्क्षा जुन नयाँ पुस्ताले जुन खोजेर यत्रो शहादत गरे होइन, यत्रो चाहिँ बलिदानी गरे, उनीहरूको त्यो आकाङ्क्षाको सम्बोधन गर्न कतिको सक्षम भइन्छ, त्यो चाहिँ दृश्य लगभग महिना दिनमा चाहिँ त्यो होइन के भन्छ हुने बिरुवाको हरियो पात भने जस्तो वा त दिन कस्तो हुन्छ भन्ने कुरा बिहानको घामले देखाउँछ भने जस्तो त्यो देखिन्छ होइन। तर अब के हो भने हाम्रो काम यहाँसम्म ल्याउने हो, अब अगाडिको चाहिँ जिम्मा तपाईँहरूको भन्ने जुन ट्रेक थियो नि 7 सालदेखिको हो, त्यो चाहिँ अब चेन्ज गरेर के गर्नुपर्छ भने खबरदारीमा निरन्तर बस्नुपर्छ। यो पुस्ता र सिङ्गो सचेत नेपाली नागरिकले यो कारणले यो सरकार बनेको, यो कारणले मुलुकले यो मोड समातेको हो है भन्ने कुरामा चाहिँ खबरदारी गरेर जवाफदेही बनाउने किसिमले चाहिँ बसियो भने अब प्रगतिहरू विगतको भन्दा फरक भएर आउन सक्छन्। तर हामीले चाहिँ अब हाम्रो ड्युटी सकियो 27 गतेबाट होइन त, अब 22-23 गतेबाट सुरु भएको थियो, 27 पछि अब मुलुकले एउटा कोर्स लियो, अब सकियो भनेर फेरि होइन त्यो ऊर्जाशील चाहिँ शक्ति वा चाहिँ त्यो चेतनशील चाहिँ शक्ति चाहिँ सुस्तायो, निरपेक्ष भयो अथवा आफूलाई चाहिँ जिम्मेवारी विहीन बनाएर राख्यो भने त्यसपछि चाहिँ परिणाम त फेरि उस्तै चाहिँ होइन कि प्रत्युत्पादक पनि हुन सक्ने जोखिम रहन्छ। त्यही भएर मेरो आह्वान चाहिँ के छ भन्दाखेरि अब सडकमा आउनु अलग कुरा भयो, अब सडकमा आइसकेपछि देशले पाएको जुन नयाँ कोर्स छ त्यो कोर्सले मुलुकलाई सही गन्तव्यमा लओस् भनेर हाम्रो निरन्तरको चासो खबरदारी चाहिँ महत्त्वपूर्ण।
यो नयाँ पुस्तालाई यहाँले छोटोमा सन्देश दिनुपर्दा
मैले त्यही भने अब राजनीतिमा चासो लिनु एकदम सकारात्मक, किनभने संसारमा होइन विश्वभरिकै चाहिँ मान्छेको सुख दुःख होइन, दुःखलाई सुखमा परिणत गर्ने, सुखलाई दुःखमा परिणत गर्ने कारक राजनीति हो भने राजनीतिबाट निरपेक्ष जनताहरू वा राजनीतिबाट चाहिँ तपाईँको चाहिँ असम्बन्धित वा वितृष्णित जनता चाहिँ एकदम त्यो मुलुकको लागि घातक हुन्छ क्या। त्यही भएर राजनीतिप्रति सकारात्मक, राजनीतिप्रति गहिरो अभिरुचि भएको होइन, आफू त्यसमा चाहिँ नकुदे पनि त्यसमा चाहिँ तपाईँको चाहिँ तटस्थ होइन कि चाहिँ एउटा हेराइले मात्रै चाहिँ पुग्दैन। अब चाहिँ तपाईँको के हो त भन्दाखेरि आवश्यक परेको ठाउँमा आफ्नो इन्भल्भमेन्ट खोज्न सक्ने होइन, दिन र आफू परेको खण्डमा आफ्नो भूमिका, आफ्नो क्षमता वा आफ्नो सोचले भएको क्षमता निर्वाह गर्न सक्ने किसिमले यो घटनाक्रमलाई एउटा निरन्तर झकझकाइरहने किसिमले, खबरदारी गरिरहने किसिमले नै अब नयाँ सुक्ता निरन्तर भने अब सुत्ने आराम गर्ने होइन, निरन्तर जागिरहनुहोस्।
अगाडि जानु, जागिरहनु पर्यो।
मेरो सन्देश चाहिँ त्यही हो।
हस् त, हाम्रो समय, निर्धारित समय पनि समाप्त भइसकेको छ। यहाँले आफ्नो अमूल्य समयलाई हामीलाई प्रदान गर्नुभयो। धेरै एकदम सामाजिक कुराहरू, धेरै विवेकपूर्ण कुराहरू, नयाँ पुस्ताका लागि पनि ऐतिहासिक कुरा पनि हामीलाई सम्प्रेषण गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साधुवाद।
धन्यवाद। साधु।